हेलो, नमस्ते, welcome to my YouTube channel. अनि हामी कोरियामा कार्यरत सम्पूर्ण श्रमिकहरूको लागि एउटा खुसीको खबर छ हैन। त्यो खुसीको खबरको एउटा सानो भिडियो बनाउन गइरहेको छु। त्यो खुसीको खबर चाहिँ के हो भन्दाखेरि हाम्रो कोरियामा कार्यरत सम्पूर्ण कामदारहरूको चाहिँ 2024 बाट चाहिँ नयाँ तलबको निर्धारण गरिएको छ, तलब बढेर आएको छ। सबैजना खुसीको खबर छ। त्यही भएर काम राम्रोसँग गर्नुहोला र भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। अब भिडियो हाम्रो विशेष गरेर यो तलब निर्धारणको विषयमा भिडियो हुनेछ। भिडियोलाई अन्तिम समय हेरिदिनु होला। म चाहिँ विशेष गरी कोरियामा रहेको सम्पूर्ण हामी नेपालीहरूको लागि एउटा इन्फर्मेटिभ तथा घुम्ने भ्लग भिडियोहरू बनाउने गर्छु। तपाईहरू पनि दक्षिण कोरियामा हुनुहुन्छ अथवा दक्षिण कोरियामा आउँदै हुनुहुन्छ भने यस्तै सन्देशमूलक भिडियो तथा ट्राभल भ्लगहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्न सक्नुहुनेछ। तपाईले अघि नै सुनिसक्नुभयो होला, मैले अघि नै भनिसकेँ। यसपालि यो भिडियो चाहिँ हाम्रो यो तलब वृद्धि सम्बन्धी भिडियो हुनेछ। दक्षिण कोरिया सरकारको श्रम तथा रोजगार मन्त्रालयले प्रत्येक वर्ष श्रमिकहरूको तलब वृद्धि गरिरहेको हुन्छ। यसै क्रममा अब आउँदो 2024 जनवरी 1 तारिकबाट लागू हुने गरी श्रमिकहरूको प्रति घण्टाको तलब 9860 वन भएको छ। अहिले 2023 मा प्रति घण्टा 9620 वन छ। प्रति घण्टा 2023 मा भन्दा 240 वन बढेर आएको छ। एक मुष्टमा यो आउने 2024 को लागि 2.5% दरले तलब वृद्धि हुनेछ। 2023 मा एक दिनको तलब 76,960 वन छ भने 2024 जनवरी 1 बाट लागू हुने गरी श्रमिकहरूको तलब बढेर 78,880 वन हुनेछ। यो भनेको 8 घण्टाको तलब हो। यदि ओभरटाइम भयो भने ओभरटाइमको छुट्टै पैसा हुनेछ। र अहिले 2023 मा एक महिनाको तलब 20,10,580 वन अर्थात् नेपाली करिब 2,01,000 हुन्छ भने 2024 मा बढेर 20,60,740 वन हुनेछ, अर्थात् नेपालीमा भन्नुपर्दा 2,06,000 जति पुग्नेछ। 2023 को तलबको तुलनामा 2024 को तलब एकदमै थोरै बढेको छ। 2023 मा 5% को तलब वृद्धि भएको थियो भने अहिले 2024 मा जम्मा 2.5% मात्र वृद्धि हुने भएको छ। दक्षिण कोरिया सरकारको श्रम मन्त्रालयले तोकेको तलब वृद्धिको इतिहास हेर्ने हो भने 30 वर्ष यताकै सबैभन्दा कम तलब वृद्धि भएको चाहिँ 2021 मा हो, जुन बेला विश्वभरि नै कोरोनाको महामारीको चपेटामा परेको थियो भने कोरोनाको पछिल्लो समयमा 2024 को लागि 2.5% मात्र वृद्धि हुने भएको छ। यो भनेको 30 वर्ष यताकै दोस्रो कम तलब वृद्धि भएको देखिन्छ। यति बेला विश्वमै आर्थिक मन्दी परेको छ भन्दै यहाँको व्यवसायी रोजगारदाताहरूले तलब वृद्धि गर्न नसक्ने बताएको छ। 30 वर्ष यताकै तलब वृद्धिको इतिहास हेर्दा 2018 सालमा श्रमिकको तलब अत्याधिक वृद्धि भएको थियो। त्यति बेला 16.4% वृद्धि भएको थियो। त्यो बेलासम्म धेरैजसो कामदारहरूलाई रोजगारदाताले नै खाना बस्नको लागि पैसा नकाटिकन निशुल्क दिने गरिरहेको थियो भने अचानक 2018 मा 16.4% तलब वृद्धि भएपछि श्रमिकहरूको खाना बस्नको लागि पैसा काट्न थालिएको थियो र अहिलेसम्म पनि यो नियम यथावत नै रहेको छ। अब दक्षिण कोरिया सरकारले श्रमिकहरूको तलब बढाउने भएको छ 2024बाट 2.5%। यदि तपाईहरू पनि नेपालमा राम्रोसँग पढ्नुहोला, कोरियामा आउने तर्खरमा हुनुहुन्छ भने, कोरियन भाषा पढ्दै हुनुहुन्छ भने राम्रोसँग पढ्नुहोला। कोरियामा तलब बढेको छ, लगभग नेपाली 2,06,000 महिनाको मासिक तलब हुनेछ। राम्रोसँग पढ्नुहोला। यदि तपाईहरू पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गरिदिनु होला। अनि म चाहिँ विशेष गरेर ट्राभल भ्लगहरू हाल्ने गर्थेँ, अब चाहिँ यस्तै इन्फर्मेसन भिडियोहरू हाल्नुपर्छ भन्ने सोचिरहेको छु। एक दुईवटा हालिरहेको पनि छु हैन। गाडी सम्बन्धी पनि इन्फर्मेसन भिडियोहरू एक दुईवटा हालेको छु, त्योभन्दा अझ बढी हाल्ने प्रयास गर्ने नै छौँ। अब तपाईहरू मेरो च्यानललाई हेर्दै गर्नुहोला। अनि अहिले यो बनाएको भिडियो कस्तो लाग्यो एकचोटि सुनेर हेरेर अनि जस्ताको तस्तै कमेन्ट गर्नुहोला। तपाईहरूको सल्लाह सुझावको अपेक्षा गरिरहेछु हैन। अब अरू विस्तृत जानकारीको लागि अर्को भिडियोमा आउने गर्ने नै छु। आजको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। अर्को भिडियोमा भेटौँला।